हजुर बिना दिन रात काट्न निकै मुस्किल भएको छ। बबिता बानिया जेरि बल्ल आइन् मिडियामा। हामीले गल्ती गरेछौँ, हाम्रो नभए पनि छोरीकै भविष्यको लागि भए पनि सोचेर निर्णय लिनुपर्ने रहेछ। आखिर हाम्रो एक छोरी पनि त छिन्। हामी आआफ्नो खुसीले अलगिन त अलगियौँ, तर साँच्चीकै छोरीको भविष्य के होला भन्ने कुराले पिरोलिरहन्छ, छटपटाइरहन्छु। आखिर हाम्रो छोरी पनि त छ। हो दर्शकवृन्द, लोक दोहोरी गायिका बबिता बानिया जेरि र दोहोरी गायक शंकर छेत्री छुट्टिएपछि उनीहरूको सम्बन्ध फेरि एक भइदिए हुन्थ्यो भन्ने सबैको गुनासो रहेको छ। उनीहरू अलग अलग बसेको पनि धेरै भइसकेको छ। आखिर सँगै जीवन बिताउन भनेर एक भएका जोडी अलगिँदा उनीहरू पनि खुसी पक्कै छैनन् होला। सामाजिक सञ्जालमा भिडियोहरू आए, एक अर्कालाई गाली गलोज गर्दा गर्दै उनीहरूको सम्बन्ध नै छुट्टिएको थियो। उनीहरूको सम्बन्ध यसरी छुट्टियो कि सबैजनाले दुःखी मानेका थिए। उनीहरू एक अर्का मात्रै भएको भए सायद सामाजिक सञ्जालमा उनीहरूको चर्चा खासै हुने थिएन होला। उनीहरूको एक छोरी पनि छिन्, त्यसैले त सबैले गुनासो गरिरहेका छन्। दर्शकवृन्द, सामाजिक सञ्जालमा भिडियोहरूमा कमेन्टहरू निकै आइरहेका हुन्छन्। साँच्चीकै उनीहरू किन छुट्टिएका होलान्? आखिर उनीहरू एक हुनुपर्छ। उनीहरूले आफ्नो सम्बन्ध जे जस्तो भए तापनि आफ्नो छोरीको खुसीको लागि भए पनि उनीहरू मिल्नुपर्छ, मिलेर अगाडि जानुपर्छ भन्नेहरूको पनि निकै ताती नै भएको छ। दर्शकवृन्द, धेरैजनाले सोचिरहेका छन् उनीहरू अब एक हुनुपर्छ, एक अर्कालाई केयर गर्नुपर्छ, एक अर्काको ख्याल गर्नुपर्छ। आखिर सम्बन्ध छुट्टिएर के नै हुनेवाला छ र? आखिर सम्बन्ध जोगाएकै राम्रो हो। यदि कसैको कुराले उनीहरूको सम्बन्ध छुटेको थियो भने साँच्चीकै एक अर्कालाई बुझेर कसैको कुरा नसुनेर आफ्नो खुसी गरेर मिलेर बसेको भन्दा छुटेको राम्रो पक्कै पनि होइन होला। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? बबिता बानिया जेरि र शंकर छेत्रीको जोडी तपाईँलाई कस्तो लाग्छ? साँच्चीकै उनीहरू अलग अलग बसेको हेर्न चाहनुहुन्छ या सँगै बसेको हेर्न चाहनुहुन्छ? आफ्नो प्रतिक्रिया भने कमेन्ट बक्समा राख्न पक्कै पनि नछुटाउनुहोला। यदि तपाईँ हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै यस्तै नयाँ नयाँ अनि ताजा भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई भने सब्सक्राइब गर्न पक्कै पनि नछुटाउनुहोला। हामी तपाईँमाझ फेरि पनि फलोअप रिपोर्टको साथमा आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न भने पक्कै पनि नछुटाउनुहोला। तपाईँलाई कस्तो लाग्छ त्यस्तै सुझाव दिन भने पक्कै पनि नछुटाउनुहोला।